बंगलादेशमा यति बेला शक्तिशाली राजनैतिक भूकम्प आएको छ। आन्दोलन र दंगाका बीच प्रधानमन्त्री शेख हसिनाले हतारमा राजीनामा दिएर देश छाडेर हेलिकप्टर चढेर भारत आइन्। हजारौं प्रदर्शनकारीहरूले उनको दरबारमा आक्रमण गरे, गेटहरू भत्काएर सबै चीज नष्ट गरे। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले सत्ता छाडेर भारत गएपछि देशमा सरकारविहीनताको अवस्था छ। बंगलादेशको राजधानी लगायत देशका अन्य सहरमा लुटपाट र हिंसा अझै रोकिएको छैन। आरक्षण विरोधी आन्दोलनका अगुवा नेता नाहिद इस्लामले अन्तरिम सरकारको रूपरेखा ढिलो बन्नुमा देशभर भएको हिंसा प्रमुख कारण भएको बताएका छन्। बंगलादेशको अखबार डेली स्टारले हिन्दू मन्दिरहरूमा जथाभावी आक्रमण तथा गोलाबारी भएको बताएको छ। यस्तै बंगलादेशकै अखबार ढाका ट्रिब्युनले सम्पादकीय लेखेर हिंसा अन्त्य गर्न आग्रह गरेको छ। अखबारले लेखेको छ, बंगलादेशका विभिन्न भागहरूमा अल्पसंख्यकहरूमा भएका आक्रमणहरू झनै चिन्ताजनक छन्, यी रोकिनुपर्छ। भारतीय अखबारहरूले पनि हिन्दू मन्दिर तथा अगुवाहरूको मृत्यु भएको खबर सार्वजनिक गरेका छन्। भारतीय डिजिटल अखबार दि प्रिन्टले बंगलादेशका इस्कन तथा काली मन्दिरमा आगजनी गरिएको र रंगपुरका हिन्दू आस्थावान काउन्सिलर हरधन रोय मारिएको तथा धेरै हिन्दूका घरहरू जलाइएको उल्लेख गरेको छ। यस्तै भारतकै च्यानल न्युज 18ले हसिनाको दल अवामी लीगका दुई हिन्दू नेता मारिएको उल्लेख गरेको छ। भारतीय अखबार फर्स्ट पोस्टले हिन्दू मन्दिरदेखि अगुवाहरूलाई आक्रमण गरिएको लेखेको छ। प्रदर्शनकै बीच पूर्व प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएको दिनमा सोमबार एकै दिन 153 जनाको मृत्यु भएको छ। प्रदर्शनकारीहरूले अस्पताल, होटल र सडकमा आगजनी गरेका थिए। यसबाहेक हसिनाको पार्टी अवामी लीगका सांसद र नेताका घरमा पनि तोडफोड गरिएको छ। कैयौं जिल्लामा अवामी लीगका नेताहरूको हत्या गरिएको छ। हिंसापछि पुरै देशमा अराजकता र अशान्तिको स्थिति छ। सञ्चार माध्यमका अनुसार ढाका बाहिर सावर र धमराई क्षेत्रमा प्रहरी र प्रदर्शनकारीहरूबीच भएको गोलाबारीमा 18 जनाको मृत्यु भएको थियो। अश्रुग्यास र गोली प्रहारबाट अरू 50 जना घाइते भएका छन्। उत्तरा क्षेत्रमा प्रहरी चौकीले प्रदर्शनकारीहरूमाथि गोली चलाउँदा अरू 10 जनाको मृत्यु भएको थियो। गोली चलेपछि आक्रोशित बनेका प्रदर्शनकारीहरूले प्रहरी चौकी घेरा हालेर आगजनी पनि गरेका थिए। ढाकाका विभिन्न अस्पतालले 78 जनाको मृत्यु भएको पुष्टि गरेको छ। जेश्वरमा अवामी लीगका महासचिव शाहिन चक्लादारको होटलमा आगजनी हुँदा 8 जनाको जलेर मृत्यु भएको छ भने 84 जना घाइते भएका छन्। यसबाहेक चित्तमोरमा एउटा होटलमा आगजनी भएको छ। खुल्लामा अवामी लीगका अध्यक्ष जीएम मोहसिन रजा, उनका ड्राइभर आलमगीर र निजी सहायक मोफिजुल इस्लामलाई भिडले कुटपिट गरी मारेका छन्। हिंसात्मक प्रदर्शन चर्किरहँदा बरिसालमा पूर्व मेयर र अवामी लीगका अध्यक्ष सेरनियावत सादिक अब्दुल्लाको जलाएर हत्या गरिएको छ। यसबाहेक थप 2 जनामा आगो लगाइएको छ। त्यसैगरी नौगाउँ स्थित खाद्य मन्त्री साधन चन्द्र मजुमदारको घरमा पनि तोडफोड र आगजनी गरिएको छ। अवामी लीगको अन्य कैयौं सांसद र उच्च पदस्थ अधिकारीहरूको घर, पार्टीका कार्यालय पनि तोडफोड र आगजनी भएको छ। आन्दोलनकारीहरूले बंगलादेश क्रिकेट टोलीका क्रिकेटर लिटन दास र पूर्व सांसद क्रिकेटर मशरफे मोर्तजाको घरमा पनि आगजनी गरेको खबर बाहिरिएका छन्, तर यसको आधिकारिक पुष्टि हुन भने सकेको छैन। जिल्ला कारागारभित्र पसेर प्रदर्शनकारीहरूले 500 कैदीलाई भगाएका छन्। चटगाउँ स्थित 6 प्रहरी चौकीमा आक्रमण गरेर आगजनी गरिएको छ। चटगाउँ, पटेङ्गा, इपिजेड, कोतवाली, अकबर शाह र पहाडाली प्रहरी चौकीमा भिडले आक्रमण गरेको थियो। आक्रमणमा कैयौं प्रहरी घाइते भएका छन्। देश छाडेरै भागेकी हसिना भने पुनः राजनीतिमा नआउने उनका छोराले बताएका छन्। पछिल्लो घटनाक्रमका कारण आफ्नी आमा निराश बनेको पनि उनले बताएका छन्। लडखडाइरहेको बंगलादेशलाई हसिनाले एसियाको उदयमान अर्थतन्त्र बनाएको भन्दै तर आफूले दिएको योगदानको यो फल मिलेकोमा उनी निराश बनेको पनि बताइएको छ। बंगलादेशमा हिंसा भड्काउन पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआईए को पनि हात रहेको आफ्नो आशंका भएको जोयले बताएका छन्। हुन पनि हो, हसिनाको कार्यकालमा बंगलादेशले दक्षिण एसियाका अरू मुलुकले भन्दा पनि धेरै आर्थिक तथा सामाजिक विकास गरेको छ। प्रति व्यक्ति आय मात्र होइन, नागरिकको क्रय शक्तिका साथै बंगलादेशको अन्तर्राष्ट्रिय प्रभाव पनि बढेको छ। तर विपक्षीलाई निस्तेज पार्दै बेगम खालिदालाई जेल पुर्याएकी हसिनाले यसपटकको विद्यार्थी आन्दोलनलाई निकै कम आंकलन गर्न पुगिन्। उनले विद्यार्थीहरूसँग संवाद गर्नुको साटो बल प्रयोग गरिन्। फलत त्यही विद्यार्थीको आरक्षण आन्दोलनकै कारण उनको 15 वर्षे शासन सत्तामा तत्कालका लागि अल्पविराम लागेको छ।